फेरि धुर्मुस आफ्नो फिल्म चल्दा चल्दै फेरि पनि विवादमा परेका छन्। किनभने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदाखेरि पञ्चकन्याबाट बार बार पटक पटक गरेर स्टिल लगेको तर पैसा नतिरेको भन्दै कुञ्जना घिमिरे सुन्तली र धुर्मुसलाई मुद्दा दायर भएको छ। भनेपछि यत्रो दिन भएन, कति साल भयो वो बन्न लाग्दा लाग्दै छोडेको हैन, धुर्मुसले त्यो काम छोडेको। र अहिले आएर चाहिँ जैसे फिल्म चल्ने बेलामा हिट भयो भनेर मिडियाबाजी गर्ने बेलामा मिडियाबाजी गर्न नपर्ने हो त, चल्ने फिल्म त्यसै पनि चलिहाल्छन्। तर उहाँले आएर चाहिँ त्यो फिल्मको बारेमा धेरै मिडियाबाजी गर्न लागिसकेपछि पञ्चकन्या चुप लाएर बसेनछ, पञ्चकन्याले मुद्दा दायर गरेछ। मैले के भन्छु भन्दाखेरि एउटा धुर्मुसलाई त सबैले विश्वास गरेको मान्छे हो, कलाकार धुर्मुस हैन, कलाकार धुर्मुसलाई त सबैले विश्वास गरेको मान्छे हो। त्यति स्टुडियो बनाउँछ एउटा कलाकारले, पैसा उठाएर कहाँ कहाँ प्रोग्राम राखेर विदेश विदेश गएर प्रोग्राम राखेर एउटा स्टुडियो बनाउँछु भनेर जनतालाई सपना त देखाएकै हो, सुरु पनि गरेको हो। तर बिचमा सुरु गर्दा गर्दा त्यो बन्द गर्न चाहिँ नहुने हो है मेरो विचारमा चाहिँ। अहिले चाहिँ भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालको पहलले चाहिँ अलिकति त्यो सुरु गरेको देख्छु, राम्रो छिटै बन्छ भन्ने सुनेको छु, त्यो बनेको राम्रो। तर पनि एउटा धुर्मुसले थाल्दै गर्दाखेरि सबैले स्याबास भन्थे, तर थाल्दा थाल्दै बिचमा ट्याक्क बन्द गरिदिए, पैसाले पुगेन या ऊ भयो ऊ भयो भनेर। तर त्यस्तो होइन कि थाल्दै नथाल्ने हर काम के मैले उसलाई आरोप लगाउन पनि खोजेको होइन, किनभने एउटा काम जो मान्छेले गर्छु भनेर अभियान चलाएर गर्छु भनेछ नि त्यो काम पुरा गर्नुपर्छ, ढिलो चाँडो पुरा गर्नुपर्छ, नभने मान्छे सक्सेस हुँदैन। मान्छेलाई त्यत्तिकै चुत्या बनाएर छन्, जनतालाई चुत्या बनाएर रहेछन् भनेर भन्छन्, उहाँ विवादमा पनि आएको हो। तर मैले चाहिँ के भन्छु भन्दाखेरि पब्लिकले के भन्छन् भन्दाखेरि जति काम सुरु गर्छु भनेर पैसा उठाएपछि त्यो गर्न पनि पर्छ। अहिले जनताको के छ भने, जनताको भनाइ के छ भने दुई चारवटा कमेन्ट पनि हेरेँ, तर त्यो स्टेडियम बनाउन, क्रिकेट रङ्गशाला बनाउन उठाएको पैसाले धुर्मुसले दुईवटा फिल्म तिनवटा फिल्म बनाइसके। पहिला पनि त्यही रङ्गशालाको लागि भनेर एउटा फिल्म बनाएर रिलिज गरे, फेरि अहिले पनि फिल्म बनाएछन्, त्यही पैसाले हो कि भनेर भन्दैछन्। किनभने धुर्मुस सुन्तले चाहिँ मिडियामा आएर जनताको सामु भनिदिनु पर्छ, हामीले यसरी गरेको थियौँ यसरी पुगेन भने फेरि पनि डिटेल्स दिनुपर्छ। पहिलाको बिना डिटेल्स अलिअलि मिडियामा देख्दै त्यो उसले पुगेन, फेरि पनि अहिले हजुर धुर्मुस कलाकार धुर्मुस अहिले विवादमा आएपछि पञ्चकन्याले जो मुद्दा दायर गरेको छ उहाँले फेस गर्नुपर्छ, मिडियासँग पनि फेस गर्नुपर्छ। किनभने उहाँले मिडियामा आइआई उठाएको पैसा हो नि त हैन, मिडियामा आइआई उठाएको पैसा हो, त्यो नतिर्न त भएन। जे पनि जति पनि पैसा पुगेन चलो ठिकै छ, बनाउनु भएन त्यो स्टप गर्नुभयो ठिकै भयो, तर जब त्यहाँ स्टुडियो बनाउँछु भनेर सिमेन्टहरू स्टिलहरू लिएको होइन, छडहरू लिएको, त्यो चिजको त पुरा भुक्तानी त पुरा गर्नुपर्छ नि त। उनले पनि कि मिडियामा आउनु पर्यो कि भनिदिनु पर्यो। त्यतिखेर पञ्चकन्याले तपाईँले स्टुडियो बनाउनु म छु साथमा भनेर उहाँले छड जति उहाँ मेरो जिम्मा भनेर भन्नुभएको थियो भनेर भन्नु पर्यो, कि त मैले दिन्छु भनेर नदिएको भन्नु पर्यो। अहिले त मुद्दा दायर त परेको छ, त्यसै त परेन होला। सो त्यही भएर त्यो चिजलाई चाहिँ ख्याल गर्नुपर्छ धुर्मुसले चाहिँ है, कलाकार हो सम्मान गर्नुपर्छ, तर धुर्मुस भनेको चिनिएको हिसाबले चाहिँ म पनि धुर्मुसै भने र पब्लिकले पनि सबैले धुर्मुस भनेर चिन्छन्। र अहिले त्यो लसरम फिल्म चल्न नपाउँदै भर्खर भर्खर चल्दा चल्दै धुर्मुस अब विवादमा तानिए होइन। अब भर्खरै 2-3 दिनबाट मैले देखिरहेको छु सामाजिक सञ्जालमा अलिकति फिल्मको चर्चा हुनै लाग्दाखेरि मान्छेलाई त्यही त हो नि, पहिला चुप लाएर बस्छन्, को माथि जान खोज्छन्, कसले के गर्छन् भनेर तल झार्ने बल त गरेकै हुन्छन्। तर पनि किनभने धुर्मुसले एउटा त्यो बनाउँछु भनेर जिम्मा लिइसकेको र त्यहाँबाट सामान ल्याएको चिजहरू चाहिँ जिम्माले बनाउनु नसके पनि यो उहाँले चाहिँ त्यो ऊ दिनुपर्छ, छडहरू ल्याएको ऊ पनि व्यवसायीहरू हुन् होइन। कि त मैले अघि भन्दा जस्तै कि उनीहरूले डिल हुनुपर्छ, म दिन्छु तपाईँले बनाउनुहोस्, म अगाडि बढ्नुहोस्, म दिन्छु स्टिल भन्नु पऱ्यो पञ्चकन्याले, नत्र भने त्यो दिन्छु भनेको चिजहरू चाहिँ त्यो दिनुपर्छ, पुरा गरिदिनुपर्छ, किन उहाँहरूले पनि त्यही भुक्तानी गरेर त सामान झार्ने हो होइन। सो त्यही भएर धुर्मुसजीलाई मेरो के छ भन्दा, मेरो सुझाव के छ भन्दाखेरि त्यो चिज जति सक्दिनँ भन्ने चिज जो पहिला पहिला धेरै गर्नुभएको छ, देखेको, त्यही विश्वासले पब्लिकले धेरै साथ दिए। अहिले त्यो विश्वास तोड्नु भएको छ। फेरि पनि अहिले त्यो विश्वास जित्नलाई पहिला जस्तो अलिकति खच्केको जस्तो लाग्छ, फेरि माथि जान धेरै टाइम लाग्छ। त्यही भएर अलिकति आफ्नो के रहेछ कसो रहेछ पञ्चकन्या छिम को सम्बन्ध उहाँसँगको होइन, त्यो चाहिँ भनिदिनुपर्छ दादा। त्यही भएर नभने यो फिल्म किनभने चल्दा चल्दै फिल्म फेरि मान्छेले गालीको गर्दाखेरि अलिकति असर पर्न सक्छ। त्यही भएर मैले पहिल्यै भनिदिएको, त्यही मिडियामा फेस गरेर यस्तो हो भनेर त्यसको बारेमा चाहिँ भनिदिन जरुरी छ।